नमस्कार, म सरोज मलिक, यहाँहरूलाई जानकी टेलिभिजनमा स्वागत छ। अहिलेको मुख्य समाचार। रौतहटमा 1 अर्ब 66 करोडको टेण्डर, प्रदेश सभामा सांसदहरुको विरोध। सरकार र विपक्षी दलहरूबीच बिहिबार सहमति हुन नसक्दा मध्य प्रदेश सभाको बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। मध्य प्रदेशमा बजेटमाथिको छलफलका लागि बुधबार प्रदेश सभाको बैठक बोलाइएको थियो, तर विपक्षी दलहरूले बजेट संशोधनको माग गर्दै बैठक अवरुद्ध गरेका थिए। सभामुख राम आशिष यादवले सांसद चलाउन आह्वान गरेको सर्वदलीय बैठक बस्न सकेन। सत्तारूढ र विपक्षी केही दलका नेताहरू अनुपस्थिति रहेकाले बैठक बस्न नसकेको नेपाली काङ्ग्रेसका प्रमुख सचेतक कुमरकान्त झाले जनाएका छन्। सर्वदलीय बैठक हुन नसकेपछि दिउँसो 2:30 बजे बसेको प्रदेश सभा बैठकमा जनता समाजवादी पार्टी जसपा नेपाल र जनमत पार्टीले अवरुद्ध गरेको थियो। बजेट संशोधनको माग गर्दै विपक्षी दलले प्रदेश सभा बैठक अवरोध गरे। प्रमुख प्रतिपक्षी जसपा नेपाल र प्रतिपक्षी जनमत पार्टीले संसद अवरुद्ध गरेपछि सभामुखले सदन चलाउन गरेको प्रयास सफल हुन सकेन। बैठकको प्रारम्भमा नै जनमत पार्टीका सांसद सञ्जय कुमार यादवले सरकारले 1 करोडको बजेट ल्याउने नाममा टुक्रे योजनाहरू भएको बजेट ल्याएर संहितामाथि वितृष्णा बढाउन खोजेको आरोप लगाए। सरकारले 1 करोड भन्दा कमको बजेट नल्याउने र प्रतिस्पर्धाबाट मात्र काम हुने प्रतिबद्धता जनाएका थिए। पूर्व मन्त्री समेत रहेका यादवले भने, संसदलाई सरकारले छलेकाले बजेट संशोधन नभएसम्म सदन चल्न दिने छैनौँ। प्रहरी र जनप्रतिनिधिको मिलोमतोमा लालबकैया नदी दोहन। रौतहटको पश्चिमी क्षेत्रमा पर्ने लालबकैया नदीबाट टेन्डर बिनै नदीजन्य पदार्थको अवैध उत्खनन र ढुवानी भइरहेको भन्दै स्थानीयले प्रहरी तथा केही जनप्रतिनिधिमाथि मिलोमतो आरोप लगाएका छन्। स्थानीयका अनुसार इलाका प्रहरी कार्यालय विजयपुर लक्ष्मीनिया मातहतको प्रहरी चौकी हरिनगर जङ्गल सैयाको कार्यक्षेत्र अन्तर्गत गर्जा पुल आसपासबाट बिहिबार पनि ढुङ्गा, गिटी र बालुवाको उत्खनन तथा ढुवानी भइरहेको देखिएको छ। स्थानीयले प्रहरी चौकी प्रमुख असै रमेश्वर महतोको मिलोमतोमा अवैध गतिविधि भइरहेको दावी गर्दै निष्पक्ष छानबिन र कारबाहीको माग गरेका छन्। त्यसैगरी इलाका प्रहरी कार्यालय विजयपुर सशस्त्र बेस क्याम्प विजयपुर र अस्थायी बेस क्याम्प पोखरभिण्डाको मिलोमतोमा नदी दोहन भइरहेको स्थानीयले बताएका छन्। नेपाल सरकारको नीति अनुरूप असार लागेपछि नदीमा उत्खनन पूर्ण रूपमा बन्द गरिन्छ, तर गुजरा र फतुवा विजयपुरमा भने नेपाल प्रहरी सशस्त्र प्रहरी र जनप्रतिनिधिको अप्रत्यक्ष मिलोमतोमा आज असार महिनाको 19 गतेसम्म पनि नदी दोहन जारी नै रहेको छ। स्थानीयका अनुसार गुजरा नगरपालिका र फतुवा विजयपुर नगरपालिका अन्तर्गतका विभिन्न घाटबाट दैनिक सयौं ट्र्याक्टरले नदीजन्य पदार्थ उत्खनन तथा ढुवानी गरिरहेका छन्। दुवै स्थानीय तहले आर्थिक वर्ष 2082-83 का लागि हालसम्म नदीको ठिक्का प्रक्रिया टुङ्ग्याउन नसकेको उनीहरूको भनाइ छ। धन्यवाद, हेर्दै रहनुहोला जानकी टेलिभिजन।
पख पख, बेटीलाई स्कुटी चलाउन सिकाइस्, भोलि समाजले के भन्छ?
बेटी भएर के भयो, शिक्षा दिएको छ उड्नलाई, डराएर बस्नको लागि होइन। जाउँ छोरी।
खुसुको पापा, ए खुसुको पापा, मेरो बुढा बेहोस हुनुभयो। केही मद्दत लिएर आउँछु म।
खुसबु,
आज तिम्रो कारणले म बाँचेँ।
यो त बेटीको जिम्मेवारी हो।
जहाँ भरोसा हुन्छ त्यहाँ छोरी अगाडि बढ्छिन्। Honda Dio 110।
Spring banana chewing gum मात्र रु 10 मा।
साथै आकर्षक डिजाइन्सको 5वटा ट्याटु स्टिकर्स फ्री। स्वाद र ताजापनको मिठो मुस्कान।
व्यापारिक सोधपुछको लागि सम्पर्क 051 418 438।